ए क्लिपले घाटा गयो है,
यो क्लिपकै लागि गर्नुभयो होइन?
जोड्नुको लागि काट्नुपर्छ। यतातिर यो हामी जय नखवा कृषि फर्ममा आएको छौँ हामी।
जोड्नु भएको
सुन्तलाहरू पनि छ,
यो राम्रो खालको होला नि त यो।
यो एकदमै
सुन्तलाहरू पनि छ।
घरे घरे पातै त्यो मोलमा भएर
यहाँ सुन्तला
ल
कि
यो त पहिला 8-10 लाख रुपियाँ केजी बेचेको हुन्छ नि, अहिले पनि
हुसिङ हो कि यो?
यो पोहोर 81 सालमा चाहिँ खै कति 6 बोरामा 90 लाख या 1 करोडमा बेच्यो भन्थ्यो 6 बोरा।
के यो याफुको हुसिङ हो?
तर अलि त्यसलाई क्लिप चाहिँ हान्नै पर्छ त्यसको अलिकति यस्तो।
ए हजुर। यो चाहिँ के बिरुवा हो? यो
यो मेखुवा नि हो, टप मेखुवा भन्छ यसलाई।
ल्याङको हो?
होइन, ल्याङको त स्ट्रेट मात्रै हो।
ए अनि कुलुङमा यता पनि मेखुवा छ भन्छ नि तर त
छ त्यो अलिक साइजमा हुन्छ, तर के राम्रो दाना स्याम्पलै एक पिस रहँदैन त्यो, राम्रो दानाको एउटा स्याम्पलै रहँदैन।
यो कति वर्ष भएको, कति भयो रोप्नु भएको? यो ग्राफ्टिङ हो कि कलमी हो? अर्को आँखा पलाउने।
यो कलमी हो कि, यो चाहिँ यो लगभग 32, 33, 34 साइजको फल्ने कण्ठको हो, तर
हजुर। ए अनि तर माथि फेरि के जोड्नु भएछ नि त?
दुई मुखी जोडिदिएको मैले।
ए दुई मुखे होइन, अब दुई मुखेको व्यापार छ कि यो राम्रो, यसो सबैले दुई मुखेको मात्र कुरा गर्छ दिङ्लातिर पनि सबै।
दुई अब एक धोक्रो दुई मुखी निकाल्यो भने त 3-4 करोड आइगयो नि त अहिले यसरी बिक्यो भने।
ए हो, यो चाहिँ के को?
तर एक धोक्रो निकाल्न गाह्रो छ नि त,
अनि अडाउनु सकिन्न भन्छ त मान्छेले।
त्यसलाई फर्टिलाइजर गर्नुपर्छ, भिटामिन।
त्यही त।
यो जस्तै भाले फुल भन्छ नि, भाले फुल कम फुलाउने, फुल धेरै फुलाउने औषधि हुन्छ भन्छ।
ए हजुर हजुर।
त्यसो हो।
ए तपाईँले सुन्तला हालेको चाहिँ कति वर्ष भयो?
सुन्तला त म सालै नै रोप्छु।
ए हजुर हजुर।
सुन्तला रोपेको लगभग मैले यो बारीमा चाहिँ 73-74देखि हो, 73-74को पर पनि छ बारी। अहिले जाने
ए हजुर हजुर। तर तपाईँको त अनि मजाले बसेको तराईको जस्तो छ त यो उहरू त गाठे।
यो के हो, यो के तराई भन्ने होइन, यो रोडदेखि माथि नै मेरो बारी भनेको त यो दुईवटा गरा हो।
यो त तलतिर पनि तपाईँकै पर्छ? ए रोडदेखि माथितिर हो तपाईँ?
लु पल्लै छेउछेउमा दुईवटा गरा मात्रै हो,
ए अनि तर तराई यस्तै रहेछ नि त यो त।
दुईवटा गरा
सुन्तला यो बिजु हो सबै?
बिजी हो।
तर अहिले त प्रायः ग्राफ्टिङ कलमी लाउनु भन्छ नि प्रायः त, तर राम्रो रहेछ
त्यो हामी जस्तो मान्छेले ग्राफ्टिङ लाउने होइन सुन्तला, कि त भोगटेतिर गरेको हुनु पऱ्यो।
हो। अँ तिन पातेमा हजुर।
त्यो तिन पातेमा यतिमा फलाएर चाहिँ के गर्नु, त्यो 4-5 दाना 10-12 पिस फलाएर के
हो नि।
अँ अँ त्यो पनि हो।
गर्ने? बरु यो 3-4 पुस्ता जान्छ होइन, मरेन भने।
तर ठुल्ठुलो भइसक्यो नि है बिरुवा त तपाईँको।
यो अस्ति मैले निकै बेचिसकेँ।
ए बेच्नु पनि हुँदैछ।
यस्तै यस्तै हो, खासै अल्छे भइसकेको थियो। अब
पहिले चाहिँ के गर्नुहुन्थ्यो तपाईँ?
पहिला के गर्नु र, यस्तै हो, कहिले ढुङ्गाको काम गरियो, कहिले घर बनाउने काम गरियो, रोड बनाउने काम, परदेश विदेश यस्तै हो।
यस्तै हो। ए यो कुलुङ कति बोल्छ यो कुलुङ के भन्छ यसलाई ठाउँको नाम?
चारपासिली छ, वार्ड नम्बर 1 कामलेटार अथवा कुलुङ कामलेटार भोजपुर।
कामलेटार, कामलेटार है। यिनीहरू चाहिँ के को बिरुवाहरू यिनीहरू यो?
यो पनि त्यही कन्ठ नै हो।
ए
त्यो अघि मैले सेम भनेको 35-36 हजार जति खर्च गरेर ल्याएको। अहिले त फेरि अर्को ग्राफ्टिङ पो जोड्दैछु,
ए काम दिएन है त्यसले?
काम दिन्छ।
ए
यो अहिले फल्दाखेरि सालको लगभग एक बोट बराबर 2 बोरा 3 बोरा आयो भने 1.5-2 लाखमा बिकिहाल्छ। यहीँ नै बिक्छ, बोक्रामै बिक्छ।
ए हजुर। ए है हजुर।
तर त्यस्तो भएर त्यसले अलि हाई डिमान्ड हुन्छ नि त हाम्रो,
ए अनि तपाईँले आफै ठेक्नुहुन्छ कि अरूले लाने हो यो?
अरूले लान्छ नि,
ए अरूले लान्छ है।
कुरा त्यस्तो हुन्छ कि। लगभग यसरी कति चाहिँ यहाँ सक्सेस भइसकेको छ।
ए हो रहेछ, मेरो पनि यस्तै यस्तै भएको छ।
यो अस्ति फागुन यो लगभग 16-17तिर गरेको होला। यो त ढिलो गरेको
यो ढिलो रहेछ।
यो के के जातको गर्नु हो?
यसको यो पोलोथिनले यो ऱ्याप नगरी यहाँ तल चाहिँ बाँधेर यसरी बाँध्दा चाहिँ छिटो हुन्छ कि होइन सर?
क्याप।
हजुर, यस्तो लगाउँदा त्यो चाहिँ हुँदा चाहिँ
त्यो पनि हुन्छ, तर त्यो झ्याउ हुन्छ। मलाई यही सजिलो, अब सर्टकटमा जाने।
अलिक यो गर्दा चाहिँ ढिलो आउँदो रहेछ।
हामीले यो क्यापहरू मैले हालेको थिएँ, सबै खोलिदिएको।
ए अँ हजुर, यो खालको
अस्ति यो जुन पानी पर्दाखेरि मैले सबै खोलेर फालिदिएको।
अनि यो सबै दुई आँखा मात्र गर्ने हो? दुई यो हामीले लाँदैछौँ नि त दुई आँखाकै गर्दा फाइदा हुन्छ हो?
अब म त एक आँखा पनि गर्छु,
सक्सेस हुन्छ एक आँखाको पनि?
राम्रो राम्रो।
त्यो हुन पनि सक्छ नहुन पनि सक्छ।
ए दुई आँखाको गर्दा उनीहरूले के भन्छ, तिन आँखा नगर्नु दुई आँखा गर्नु धेरैवटा आउँछ भन्दै भन्दै थियो यी तिनीहरू।
आउन पनि सक्छ।
ए
म त एक आँखासम्म गर्छु।
एक आँखाको पनि हुन्छ नि।
त्यस्तै अस्ति 1 लाखको ल्याएँ, 1 लाखकोमा मैले 60 पिस जब निकालेँ।
एक आँखामा हुन्छ है।
तर हामी त अलिक जिद्दी गरेर ल्याएको हो।
6 लाखबाट 7।
ए धेरै।
चिनजान चाहिँ गाउँको मान्छे के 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 आधी घन्टा जस्तो काटेको, आधी घन्टासम्म बसेर ल्याएको मैले।
ए हामीलाई त ए
घरि यता काट्छु भन्छ, घरि उँधोको काट्छु भन्छ, घरि यति काट्छु भन्छ, घरि माथि काट्नु खोज्छ।
अँ दिँदै नदिने कि पुरै दलाली हुने रहेछ अनि।
भगाउँदा भगाउँदा लास्टमा दुईवटा ग्राफ्टिङ दिन्छु भन्ने भयो। अनि फेरि एकछिनमा अर्को मान्छे आइपुग्यो, अनि भाइ एउटा चुडाएर देऊ न भने मैले यति चुडाइदिएँ।
ए हजुर,
अनि हिजो अस्ति त्यो मान्छेले 25,000को त लग्यो नि भन्दै थियो, 25,000 त लग्यो भन्ने
लगभग 25,000को हाँगा किन्नु पऱ्यो भने यति आउने रहेछ होइन लगभग?
हो दिन्छ। अनि 25,000को त त्यो भाइ त्यो उसलाई दिइहाल्यो नि, अँ दिएँ भने अब त्यो दुईवटा ग्राफ्टिङ पनि गयो उता।
यति चाहिँ आउने रहेछ। यति
त्यसमा मैले ल्याउनु भने 3टा चाहिँ आउँथ्यो होला, 3टा 4टा आउँथ्यो। अनि 5,000 रुपियाँ गोटा पर्ने गरी दिन्छ क्या तिनीहरूले लगभग हिसाब गरेर। तर त्यसलाई अब कहिलेकाहीँ एक आँखा, दुई आँखा, तिन आँखा हुन्छ अब होइन, त्यसरी हो।
त्यो माथिल्लो पनि हो कहाँ हिजो?
माथि यो चाहिँ पोहोरको हो।
ए पोहोरको देखाउनु भएको हजुरले। अनि पोहोरको अनि सक्सेस भइसकेको अनि उम्रेको छैन त?
यो कतिचोटि पोहोर फेल भएर यो रहिरहेकोमा मैले गरेको।
ए फेरि यसपालि गर्नुभएको।
भएको त यसपालि गरेको नि, पोहोर फेल भएको खडेरी पुरै मुना आएको पनि सुकिगयो।
हजुर हजुर,
अनि यसपालि त्यसैमा फेरि गरेको।
म त घरमा पो थियो, गाडीको होइन, तर एकैतालमा 30-35 पिससम्म जरा चाहिँ आयो।
यहाँ चाहिँ हजुर
ठ्याक्कै हामीले साउनतिर गरेको होला, त्यो असोजमा गयो।
गइहाल्यो
तर त्यसो हुँदाखेरि अहिले हामीले 5-6 बोट चाहिँ हुर्काएको छौँ होला।
ए
मेरो चाहिँ टप मेखाको जस्तै यो सुन्तला जत्रै भएर मऱ्यो मेरो चाहिँ, यसपालि त लगभग फुल्थ्यो पनि होला।
त्यो हाँगै काटेर
त्यसो पनि गरियो। त्यो त महादुःख, त्यो त उही त्यो घिटकिटो भएको मान्छेलाई लिटो खुवाइराख्यो, यो मुखभित्र छिरी गयो भने भित्र काम गर्छ कि भनेर गर्ने काम हो। तर त्यसरी हामीले गरेको रुखहरू अहिले साथीहरूले बेचिरहेछ। एउटा बगान त मैले 10 लाखमा लिइदिएको छ त्यस्तो, त्यो मान्छेको त्यस्तो टुपे मास्टर भनेर नाम छ
है। अनि यो कति सक्सेस हुन्छ त? तपाईँले 10वटा गर्नुभयो भने कतिवटा सक्सेस गर्नुहुन्छ तपाईँ?
10वटामा कहिलेकाहीँ 100 100, कहिलेकाहीँ 99, कहिलेकाहीँ 80, कहिलेकाहीँ 50मा झरिन्छ।
हजुर। ए हजुर हजुर।
यो त यही भन्न मिल्दैन। मैले त त्यो
खोइ त अनि तपाईँले लिएर गर्नुभएको त्यहाँको खोइ भाइरल लानाको चाहिँ यहाँ?
त्यो देखाउनु हुँदैन त्यस्तो है,
ए हो, होइन देखाउँदा त अब हामी त गइहाल्ने मान्छे हो नि त।
होइन, तपाईँहरू जानुभए पनि अब होइन, त्यो पनि होइन, किनकि तपाईँहरूलाई पनि अहिलेसम्म त्यस्तो चाहिँ हाँगा ठिकठिकै छ, तर अब थाहा पनि भएको छैन।
सूचना लिक हुन सक्छ भन्ने हो यो
अब अस्ति भिडियोमा हालेको मैले यस्तै
होइन। ए आइसकेछ
ए
यो फागुन 14 गतितिर गरेको यो
पुरै। फागुन 14 गतेको ग्राफ्टिङ यत्तिको भइसकेछ। ऊ त्यो एउटा सक्सेस भएछ।
अहिले कति भयो त, ठ्याक्कै महिना कट्यो होइन, मानिलिउँ महिना कट्यो।
एक
यहाँ हुँदै रहेछ, यहाँ पनि। ए यो आएकोलाई फाल्ने कि नफाल्ने यिनीहरू चाहिँ तलको अब मुना हालेपछि चाहिँ हजुर हजुर
यो अब फाल्दा हुन्छ लगभग। तपाईँले ग्राफ्टिङ अब हामीले नै, मैले 3 वर्ष भयो होइन आफूले गरेको चाहिँ। यो उँधोको पात चाहिँ हामीले पहिला फालिदिइहाल्थ्यौँ क्या, त्यसो हुँदा चाहिँ यसको कुपोषण हुने रहेछ।
हजुर
यो मेन चाहिँ कुपोषण हुन्छ यो, यसको भान्साघर फालिदिएपछि त्यसले खान पाउँदैन।
ए हजुर हजुर
अनि सकभर यतातिरको यो हाँगा त अस्ति मैले कति त आउन थालेपछि फालेको हो नि त, यसको पनि फालिदिएको छ यहाँ होइन, यो सबै काटेको नत्र यो
ए ए हजुर ए मतलब यसको मुना आएपछि चाहिँ त्यो त्यसो भए फाल्नु भएन।
अब यो चाहिँ नराख्दा हुन्छ होइन।
हजुर मैले त हिजो अस्ति फालिदिइहालेँ नि,
तर यो पात त रहिरहँदा हुन्छ।
मैले पनि अलिअलि राखिरहेको थिएँ, फेरि भान्जाउँदै हो यो ठिक हुँदैन मामा, फेरि हान्नुपर्छ।
हामीलाई पनि त्यही लाग्थ्यो।
फेरि मैले तुरुन्तै गरेँ क्या।
यो त हाम्रो त कुनै थ्योरी सिकेर गरेको होइन क्या, यो गर्दै जाँदाखेरि अब किन नेटमा हेरेर अब यो पोहोर मलाई एक दुईजना खै अब म पढेको मान्छे मास्टर हुँ भनेर डक्टर हुँ भनेर तपाईँको कुन के अरे आइटमको यो कुन तरिकाको यो ग्राफ्टिङ देखाउनुहुन्छ भने खै मलाई थाहा छैन सर।
प्र्याक्टिकल्ली थाहा भयो।
अनि कस्तो थाहा छैन भनेको मलाई सरै नै भयो के थाहा हुनुपर्छ भनेर ठुलो कुरा गर्दै थिएँ। 2 घन्टासम्म दिमाग खाइदियो, सिकाउँदै थियो।
यता पनि रहेछ, सबै सक्सेस भएर रहेछ। ल अरू
यो कुलुङको मेखुवाहरू यो चाहिँ भन्नु तपाईँलाई भन्नु यो एकदम राम्रो भन्छन् होइन, तर यतिको यो बिरुवा सार्न मिल्दैन, टाढा लान हुँदैन। अब यो मैले सार्दा चाहिँ हुन्छ होइन, यी चाहिँ तपाईँहरू जस्तो मान्छे टाढा टाढा दियो भने यो मैले अब्जस खाने काम हुन्छ, लाँदा लाँदै ओइलाउँछ,
हजुर हजुर हल्लिएर ओइलाई पनि अन्त कलिलो छ।
बहुत गाह्रो हुन्छ।
मेखुवाको चाहिँ कसरी दिनुहुन्छ त तपाईँहरूले? के छ?
यहाँ आउनेलाई 10,000 त्यस्तै 15,000 20,000 हो कहिलेकाहीँ। अब त्यो मलाई धेरै देऊ न भन्यो भने अब त्यो अनुसारले पनि अब हेरिदेऊ न भन्दा हेर्नु पनि पर्ने हुन्छ, त्यस्तो हो। यो मैले नेटमा हाल्नुको कारणै यसरी तपाईँहरू जसलाई पनि अब दाना हुने ठाउँमा दाना रोपोस्, सुन्तला हुने ठाउँमा सुन्तला रोपोस्, लिची हुने ठाउँमा लिची रोपोस्, बेसार हुने ठाउँमा बेसार, अदुवा हुने ठाउँमा अदुवा, त्यसरी हो नि त। त्यो नगरेर पो हामी त विदेश गएको त। अब मैले सुरु गरेको 73 सालदेखि हो यहाँ दानामा एकदम लिप्त, नत्र मैले 66 सालमा रोपेको दाना अझै पनि एक बोट चाहिँ बेचिरहेको छु, अरू 4 बोट मऱ्यो। त्यो अझै एउटा रुख चाहिँ 5-6 लाखमा बिक्छ। ती त्यसै हो मेरो गुरु। अब बुवा हुँदा रोप्न खोजेको, बुवाले राईले त रुद्राक्ष रोप्दैन भन्नुभयो। बुवा मरेपछि रोपेको हो साँच्ची कुरा गर्नु।
राईलाई पुलिक माला फाप्दैन भने जस्तो पो भएछ त्यसो त होइन?
कहिलेकाहीँ पुस्ता सकिनुपर्छ क्या नयाँ परिवर्तन आउनलाई,
कान गए जस्तै भएको थियो।
त्यही हो।
जो जुन महत्त्वपूर्ण छ त्यो चाहिँ फाप्दैन।
रूढिवादी कुराहरू हुन्छ क्या। अनि यसरी नर्सरी गरेको थिएँ, बुवाले यो के गर्न खोजेको रोप्ने बारी हुँदैन भने त्यो सबैको कता बाबुले फाल्नुभयो होइन। अनि पछि 66 सालमा मैले रोपेँ त्यसैको। तर 100 बोट रोपेर म विदेश गएँ, आउँदा चाहिँ 10 बोट मात्रै थियो, 11 बोट हुर्केछ, एक बोट साथीले लगेछ कि माथि लगेछ, त्यो पनि उसले बेच्दैछ। त्यो यसो सघाउन आउँदा लगेछ होइन, उक्काएर मन जितेर। म गाउँमा थिइनँ, अनि उसको पनि त्यो राम्रै भयो। अनि त्यसरी हो यहाँ सुरु भएको। अरूले त पनि धेरै कमाइरहेको थिएन,
अहिले त ग्राफ्टिङ त सबैले गर्छ होला यो एरिया, तपाईँहरूको एरिया पनि है अहिले त सबैले।
प्रायः सबैले गरिसक्यो। अब कि हामीलाई बोलाउँछ कि आफै गर्छ।
हजुर।
हिजो पनि त्यो भाइरल हाँगाको ल्याएर माथि गरायो 50,000को।
ए हजुर।
अनि हिजो पनि
साथीहरू हामी चाहिँ के अरे तपाईँको नखवा कृषि फार्ममा आइसकेका छौँ।
अन्नपूर्णको मान्छेले फोन गरेको थियो, 50,000को हाँगा किन्छु तपाईँकोमै गरिदिनु,
यो चाहिँ
ए
अनि तपाईँको रुट स्टकको पैसा तिर्छु भन्दै हुन्छ।
मेखुवा एकदमै टप मेखुवाको यहाँ चाहिँ
रुट स्टक त
को अन्नपूर्णको चाहिँ को रहेछ? हाम्रै अन्नपूर्ण?
त्यहाँ छिनामाखुको भन्दै थियो,
ग्राफ्टिङ गर्नुभएर चाहिँ सक्सेस भइसकेको छ।
ए सिनाको
ए अन्नपूर्ण होइन छिनामाखु भन्ने चाहिँ
तपाईँहरूलाई पनि
सिनाको
अरू रिमचिम पारी वारिपट्टि होइन,
चाहिएको छ भने तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ है।
ए हो।
खै को हो यस्तो त को आउँछ आउँछ।
यस्तो राम्रो ग्राफ्टिङ। र एउटा अर्को नयाँ कुरा
तर अलिकति हामी आउनु
अब
सिकियो, ग्राफ्टिङ गर्दाखेरि तलको योहरू चाहिँ
निकै बाटोहरू दोहोरो बाटो रहेछ नि तपाईँकोमा आउनु।
बाटो त अनि चित्तबुद्ध छ नि।
चुडाउनु हुँदैन रहेछ भन्ने, किनभने यसले चाहिँ खाना पर्याप्त मात्रामा यसले बनाएपछि मात्र यो माथि।
अब यसलाई काट्दा हुन्छ लगभग, अब यतिकोलाई काट्नु मिल्छ।
हजुर हुन्छ।
यो पात चाहिँ नफालेको राम्रो।
हजुर
हामीले सिकेको यो एउटा के भन्छ व्यवहारिक ज्ञान, प्र्याक्टिकल्ली।
हजुर।
अब त हामीले दाना मात्रै जोड्ने होइन, सुन्तला पनि जोड्न सक्यो नि त।
मेरोमा त
भोगटे उमार्ने होइन, भोगटे पाउँछ नि, ती चिजहरू उमारेर त्यसमा सुन्तला जोडियो भने अलिकति सुन्तला त देखिने चिज बिक्ने हो नि त।
हजुर।
भित्रको रसिलो ससिलो मान्छेले सुरुमा त हेर्दैन, किनकि मान्छे त आँखामा सुन्दरतामा र साइजमा लोभिने हो, त्यो भित्रको त भरे खाएर मात्रै थाहा हुने हो। तर लगभग छिबाएर टिपेपछि त्यो पनि मिठो हुन्छ होला जस्तो लाग्छ।
अनि सुन्नु न, यो यस्तो खालको बिरुवा चाहिँ हामीले खोज्नु आउनु जङ्गल जस्तै दिङ्ला कुलुङतिर आउनु पर्ने, कुन सिजनमा आएर पाइएला जङ्गलतिर अहिले यस्तो खालको बिरुवा?
तपाईँहरूकोतिर छैन र?
हाम्रो कहाँ हुनु हुँदै हुँदैन, यो बिजोग छ नि हाम्रो
तपाईँहरूको त पुरानो हो, यता रोजन भाइहरूको गाउँतिर त छ।
जङ्गलतिर साफ पारिहाल्यो नि, छैन नि अहिले।
एक दुईवटा आउँदैन त्यो कसले लगिहाल्छ।
अब यो भनेको तपाईँले बिरुवा बटुल्ने भनेको अब खसाखुसुकै कसको बिरुवा रुख छ, बुढो रुखहरू छ नि, त्यसको फेदमा गएर जाने हो।
हजुर
अथवा कहाँनिर चराले बोकेर त्यहाँ झार्छ नि, पातले घारी हुन्छ कि कहाँनिर, त्यहाँ उतिस घारी हुन्छ, बाँस घारी हुन्छ, त्यहाँनिर झर्छ क्या।
हजुर
ठ्याक्कै जेठमा, जेठदेखि अब वैशाख अन्तिम जेठदेखि तपाईँ यसपालि छिटो पानी पऱ्यो, लगभग वैशाखमा पनि आउन सक्छ।
हजुर।
यति यतिको दुई पाते ऊ त्यहाँ हेर्नुहोस् त, ऊ त्यहाँ गाडेको छ, पर दुईवटा जति छ होला।
दुई पाती हुन्छ।
हो त्यतिको बिरुवा ल्याउनु भने त्यो फालिदिँदा पनि उम्रिन्छ। त्यस्तो बिरुवा चाहिँ त्यो ज्यात्रो हुन्छ, दुई तिन टुक्रा भएर उँभोको गाड दियो भने पनि त्यो आउँछ। त्यस्तो मेन जरा गए पनि
अब यस्तो यो कसैले बटुलेको त दिने कुरै आएन, सबैले ग्राफ्टिङ गरेको हुन्छ, जङ्गलतिरै खोज्नु आउनु
होइन, मान्छेले बेचिरहन्छ, बेच्न त के तर के किन्नु र यस्तो।
पर्यो। त्यो त के किनाइ भयो र अनि फेरि।
जस्तै यो होइन, यी चिजहरू चाहिँ यो अब भाँचियो नि, यसलाई फेरि यसरी नै गाडिदियो भने यो आउन पनि सक्छ।
हजुर है।
यो चाहिँ त्यस्तो ज्यात्रो हुन्छ लगभग, तर पातले यसो छोप्नुपर्छ होइन।
दुई पाती पनि हुन्छ नि, जस्तो काँक्राको जस्तो।
हो यो त दुई पाते नै ल्याएको कि यहाँ आएर पो यो पात हालिसक्यो।
ल के गरौँ,
त्यस्तो
लु अब
लुम्बिनी थाल्यो त।
अनि निस्किनु।
हाँगा लानुहुन्छ भने म दिइहाल्छु तपाईँलाई।
हाम्रो रोजान भाइले के गर्ने हो? मैले अब यसपालि बिरुवा मेखुवाको फेरि अब नलानु पर्ला, मैले पनि लानु पर्यो भनेर सोच चाहिँ गरेको थिएँ खास चाहिँ।
रुट स्टक छ भने मात्रै लानुहोस्,
होइन, मेन के तपाईँको जुन कलमी गरेको, तपाईँले ग्राफ्टिङ गरेको लाने सोच गरेको थिएँ, अब खै नलानु पर्ला, मेन यता लगानी गरियो त्यसले गर्दाखेरि।
तपाईँले लानै पर्छ भन्ने छैन।
हजुर
फेरि यस्तो कहाँ तपाईँ यतिखेर त तपाईँले जबरजस्ती यहाँ पैसा फाल्यो भने म पैसा लिन्न बरु दिन्न बिरुवा, किन यो त तपाईँको पैसा खेर जान्छ क्या।
यतिको त अहिले त लाने पनि कुरा आएन होइन। अँ त्यही त बाँच्दैन।
मैले
तपाईँसँग जुन जो गत साल गरेको अथवा बेच्ने हुनेको त सबै उ गरिसक्नु भएछ, रोपिसक्नु भएछ, बेचिसक्नु भएछ होइन, गइसक्यो।
त्यो त गइसक्यो।
अनि सर यो रुटेक्स लाउनुपर्छ पर्दैन यसमा?
म लाउँदिनँ, लाउँदाखेरि त्यो घिउकुमारी हामी थोरै लाउँछौँ।
पर्दैन। ए
त्यो घिउकुमारीले चाहिँ के भन्छ भने त्यसको पनि अरू त केही पनि विधि थाहा छैन, त्यसले के गर्छ भन्दा अलिकति चिसो राख्छ र अर्को फङ्गसबाट बचाउँछ कि भन्ने हो, एन्टिबायोटिक।
अँ त्यो चाहिँ लाउनु देखाएको थिएँ। अनि टुथपेस्ट पनि लगाएको देखेको छु कि मैले, टुप्पीतिर टुथपेस्ट पनि लगाएर त्यो चाहिँ माथि अलिक ढुसी नआउने त्यो के के केहरू पनि त्यस्तो देखेको थिएँ। अनि त्यो एउटा के भन्ने हुँदो रहेछ नि एउटा दबाई।
ढुसी भन्नु र फङ्गस भन्नु एउटै हो होइन।
हजुर।
खै टुथपेस्ट चाहिँ हामी लगाएको छैनौँ। अनि पहिला हामी रुटेक्स पनि लगाएको हो, तर
रुटेक्स लगाएर एकचोटि पोहोरको साल गरेको सबै कालो भएर आयो।
हामीले पनि गऱ्यौँ,
एकदम त्यो शिव मामाले रुटेक्स लाउनुपर्छ भन्नुभयो नि त, कृषि अब पढेको मान्छे।
उल्टा उल्टाइ पल्टाइ के के गरियो गरियो नि। पुग्यो भने 4 वर्ष 3 वर्षमा फुलिहाल्छ। किनकि त्यो हामी त अरू सुन्तलालाई मल लगाउँदैन, दानालाई लगाउँछौँ, मकैमा मलै लगाउँदैनौँ, यसैलाई लगाउने।
अँ हजुर हजुर।
50-60 हजारको मल किनेको हुन्छ, वस्तुको यहीँ हुन्छ होइन, बाख्राको सबै यहीँ लगाइदिने। त्यसो भएपछि यो बिरुवा भनेको पात पनि फरक देखिन्छ, बोट पनि फरक देखिन्छ।
मल पुगेपछि होइन।
अनि उसले त जबरजस्ती खोज्छ क्या, माग्छ क्या, कलमी हाँगा माग्छ, उसकैमा भए पनि माग्छ क्या। यो फरक हो, आफैबाट ल्याएको भन्दा पनि पत्याउँदैन, त्यस्तो पनि बनाउँछ स्याहारले। अनि त्यसरी पनि मान्छेहरू कहिलेकाहीँ झुकिन्छन्, तर मैले कहिलेसम्म अहिलेसम्म झुकाएको छैन।
लु के गरौँ त अब,
यसो गर्नु त, यसो गर्नु नि त, के गर्नु भने अब हामी उहाँको गएर हामीले त्यो भाइरल कलामी गर्दैछौँ, त्यहाँ साथीहरूले हेर्छ सिक्छन्। अनि त्यसले गर्दाखेरि उसकोमा पनि यस्तो जोड्ने यत्रो यत्रो बोटहरू छ अरे,
बिरुवा चाहिँ मेरोमा छ कि।
यता ठुलो पनि छ क्या भाइ, यता त्यो ठुलो छ।
हामी त्यहाँबाट त्यहाँ
जोड्दाखेरि यहाँको म एउटा देखाइदिन्छु, अथवा तपाईँलाई त विशेष गरी यता रोजन
अनि रोजनले घरमै गरेर गर्नु नि त, उहाँले हाँगा दिनुहुन्छ, एकतालि गरेर हेर्नु नि त लगेर।
यो पनि हेरौँ त।
यो टेप चाहिँ चाहिन्छ मेन कुरो।
ल हामी चाहिँ
यो कहाँ पाउँछ?
यो त भोचुरा पाउँछ, नभए मेरोमा पनि छ हौ।
यो एग्रोभेटमा पाउँछ, कृषि एग्रोभेटमा।
सरले चाहिँ
भोचुरा छ, नभए मेरोमा पनि छ।
टेप पनि अब हाम्रोमा चाहिँ 5-6 खालको आउँछ, 2 खालको अलिक राम्रो।
ग्राफ्टिङ कसरी गर्ने भन्ने चाहिँ सिकाउँदै हुनुहुन्छ।
जस्तै यो चाहिँ अब यो साइन भयो, यो रुट स्टक हो क्या।
उहाँबाट चाहिँ हामीले एकदमै राम्रो ज्ञान लिइरहेछौँ है।
दुई आँखाको राख्नु पऱ्यो जहिले होइन।
यहाँ 3-4 आँखा बस्छ त, 1 2 3 4।
ए ए
यो थिएछ त।
यो निक्लिँदै थियो, तर यो मैले अर्को जोड्नलाई यो काटिदिएको हो, किन रुट स्टक चाहिँ कम भएर त्यस्तो के।
ए ए ए हजुर
अनि सकभर योभन्दा चाहिँ यो सानो भएको राम्रो कि बराबरीको भएमा बराबरीको राम्रो, यदि बराबरीको पाइएन भने यो रुट स्टकभन्दा चाहिँ यो सानो भएको राम्रो।
हजुर
हजुर
हजुर हजुर।
अनि कतापट्टि अलिक सिधा स्ट्रेट पर्छ नि, त्यतापट्टिको चाहिँ के गर्नु पर्यो भने बोक्रा चाहिँ अनिवार्य मिल्नु पर्यो।
हजुर हजुर
बोक्रा चाहिँ बोक्रा यो जुन साई
यहाँ खोप्ली मेरो चाहिँ मैले गर्दा चाहिँ खोप्ली परिहाल्छ यहाँनिर, खोप्लाहरू अलिकति त्यो हावा छिर्ने खालको टाइपको हुन्छ हौ।
ए त्यो त यहाँनिर छ्याप्पै कस्नु, टेपले कस्ने, जसरी यसलाई अब होइन यसरी यहाँनिर टेप लगाइयो।
छ्यापट कस्ने हो त्यसलाई त मजाले कस्ने हो।
मैले अघिको भनिसकेको कुरा अलिकति तपाईँले उयो गर्नुभयो। यहाँनिर यो यसको यो रुट स्टक भनेको चाहिँ उँधोको बिरुवा, नर्मल बिरुवा, अनि यो साइनको अब यो जस्तै तपाईँको भाइरल हाँगा भयो, अनि यसको र यसको के अरे पात के अरे बोक्रा छुनु पऱ्यो क्या, यसले छुनु पऱ्यो, यसले छुनु पऱ्यो।
हजुर हजुर
यता बरु खाली बस्दा केही ग्याप बस्दा केही हुँदैन, यहाँ ग्याप बसोस् नो प्रब्लम,
हजुर हजुर
ए अनि यो काटिएको छ नि सेतो भएको, यो यस्तो अलिकति खाली भए पनि केही हुन्न, यसले असर गर्दैन यो
केही गर्दैन, केही
होइन यो
है।
गर्दैन, केही गर्दैन।
भन्दै हुन्छ उहाँले, लिउँ न।
यो यतिको खाली नरहँदा पनि हुन्छ। यो अझ धेरै तपाईँले उँधो ठेलिदिनु भने यहाँ तल ठुलो ग्याप बस्छ।
यता तरिका सिकाउँदै हुनुहुन्छ यहाँ चाहिँ।
त्यसरी काट्नुपर्छ भनेर सिकाउँछु।
जस्तै यो अस्ति फालिदिएको थियो भने,
हजुर
सुन्तलाको जस्तो रहेछ।
जस्तै यो अस्ति फालिदिएको थियो भने होइन,
हजुर
ए अँ
यो फालिदिनु हो भने यो यताको पनि यतै जान्थ्यो नि त,
अलिक छोटा मोटाएर झन् त्यो
हजुर त्यसले
यसले पनि यहाँको त लिन्छ।
भिटामिन सप्लाई यता ऊ भयो नि त, दुईतिर बाँड्नु पऱ्यो।
खाने खाना चाहिँ यता आउँथ्यो, यो
सुन्तलाकै नियम रहेछ यो
अब यसलाई अस्ति यो जुन यो त अस्ति नै फालेको थियो भने यो यता पठाउनेले त उँभो पठाउँथ्यो क्या।
छिटो हुन्थ्यो। हजुर
सुन्तलाको ऊ रहेछ
उता पनि आयो नि त्यसो।
ल यो पनि अर्को नयाँ तरिका है।
यो, सुन्तलाकै जस्तो सेम रहेछ ठ्याक्कै, मैले थाहा पाएँ।
तर यो चाहिँ मैले वास्ता नगरेर हो।
हजुर ल हजुरले वास्ता गर्नु भएन रहेछ, हामीलाई आज एउटा पाठ सिकाउनु भयो है बिरुवा प्रयोग गरेर।
यो भनेको अब त्यही, तर एउटा यो राम्रो पनि भएछ।
हजुर
लु अब यसो गरौँ नि त दाजु, अब के गरौँ भने अब हजुर ए अब हजुरले मेखुवाको
हुन चाहिँ यो मेरो मिस्टेकले तपाईँलाई सिकाउन मिल्यो, त्यति नै हो।
जे हुन्छ राम्रो भयो।
हाँगा दिनुहुन्छ भने उनलाई प्र्याक्टिस पनि गर्छ उनीहरूले, गाउँमा हामी पनि गर्छौँ, उनीहरूकोमा उहाँ प्याउलीमा गरेको हेर्छौँ हामी, त्यो हेरेर उनीहरूले पनि प्र्याक्टिस गर्छ। अब हजुरहरूले दिनुहुन्छ।
प्याउली त तपाईँहरू कहाँबाट जानुभयो?
प्याउली भन्दा हाम्रो अलिक तल
ल ल
अब कहाँबाट
याङपाङ हो,
हामी तल कि जति
जानुहुन्छ जाँदा चाहिँ?
तल
तुमलिङबाट?
तुमलिङबाट।
तुमलिङबाट।
हजुर
लेगुवा।
हजुर लेकुवा
अनि हामीले त्यो जुन भाइरल बोट पनि त्यहीँ गर्ने।
तर यताको बाटोभन्दा पनि उँधोको बाटो फेरि निकै घुम्ती छ नि, मस्त।
अनि खोइ अब कहाँबाट जाने अब, लु अब तपाईँहरूले पनि बताउनु पऱ्यो के कसो हो।
हामीले नै आएको हो कि हामी ओहोरदोहोर गरेको यता त होइन।
हजुर
अलिक राम्रो, अलिक तुफान कुदाउन सक्ने चाहिँ कुन होला बाटो घुमाउरो भयो भने तुफान कुदाउन सक्ने त सिधै
तलको चाहिँ बाटो राम्रो छ।
हेलावाबाट जानु भन्नु छ नि त कसैले त।
हेलुवा हुन्छ यहीँबाट अहिले जाँदा भइगयो।
अँ हो त्यो उता जाँदा त बाटो धुलै धुलो भएन रहेछ, बाटो पनि अप्ठ्यारो छ।
त्यसो भए त एक दुई हाँगा त पर लिन जानुपर्छ। लु ल, त्यो चाहिँ
बिरुवा छैन चाहिँ नभन्ने क्या।
नजानु भयो।
ल।
म तुङ्गे छामा पनि फेरि अलिकति रोप्ने दिएँ। हो र? हुँदैन। मैले त्यहाँ अलिकति जग्गा हेरेको छु कि।
जोडेर सक्सेस बनाउनु है त्यहाँ।
बनाउनु पर्छ नि।
टेप चाहिँ बरु मेरोमा छ, टेप र कैँची चाहिँ मसँगै छ। मैले चाहिँ कति जोडेँ, मैले चाहिँ कहिले सक्सेस बनाइनँ। मैले धेरै गरेँ नि, जानिनँ क्या, यो तरिका ल्याइनँ क्या।
हजुर
मैले पहिले धेरै गरेँ नि, कति गरेँ गरेँ, त्यस्तो बोर्ड मसँग कति थियो, कुनै जोडाइनँ मैले त।
हो।
यस्तो बोर्डहरू त मसँग कति थियो नि। अब यो के छाला जोडाउनु पर्ने के रहेछ अनि त मैले चाहिँ माथि सुक्छ भनेर पुरै माथिसम्म गर्दा तल चाहिँ ह्वाङ्ग हुन्छ त, त्यस्तै पो। तपाईँसँग अहिले यहाँको कुलुङको मेन राम्रो मेखुवा पनि अनि उता ल्याङको पनि मेखुवा पनि होला नि, ल्याइसक्नु होला नि तपाईँले त, ल्याइसक्नु होला। अनि हामीले त्यो मेखुवा रोप्नु कि दुई मुखे रोप्नु, सात मुखे फल्नेहरू पनि भन्छ, कसैले अन्धमुखे भन्छ, के हो खास?
यसो दुई मुखे अब बजारमा त यो छ नि त, मेखुवा पनि चल्छ, दुई मुखे पनि चल्छ, मुखधार पनि चल्छ,
हजुर फेरि अनि अहिले त हुसिङ फेरि चल्नु छोड्यो अरे त भन्छ त फेरि, हो?
हुसिङ चल्छ, तर पहिला जस्तो महँगो चल्दैन।
मैले जस्तो महँगो चल्दैन। अनि हामीले फेरि अहिले लगेर सामने हजुर।
एक जमानामा साम्य घट्यो नि त, अहिले फेरि साम्य खोजिरहेको छु। यही हो यी कुन कहिले कहिले चल्ने नचल्ने भन्ने कुरा त।
ए यो हाम्रो एक तारी बिरुवा पनि ए दाना पनि हेरिदिनु पऱ्यो हाम्रोतिर।